50 वर्षको प्लेनलाई चाहिँ एउटा मापदण्ड हुँदैन आकाशमा उड्ने। एउटा गाडी चाहिँ पर्मिट फेल हुँदाखेरि कानुन बन्छ भने आज यत्रो मृत्यु भएर मान्छेहरू जाँदाखेरि राज्यले एउटा यो जो मान्छे नागरिक मृत्यु हुनुभएको छ, मजदुर मृत्यु हुनुभएको छ, उहाँहरूलाई चाहिँ राज्यले सम्बोधन गरेर उहाँहरूको परिवार बच्चाहरू जो छ त्यसलाई चाहिँ यी राज्यले व्यवस्थापन गर्ने जिम्मा त लिन पऱ्यो नि त।
भीमज्वाला राई अर्को अध्यक्ष।
राज्य भन्ने अनुभूति त हुनु पऱ्यो नि, हामीलाई हुनु पऱ्यो नि। यातायात व्यवसायहरूले के गर्नु पऱ्यो भने आज जो दुईवटा गाडीमा दुर्घटना भएका छ, अरू चालक भएको छ, उनीहरूको परिवार गाडीमा चढ्दाखेरि टिकट फ्रीको व्यवस्थापन यातायात महासङ्घले घोषणा गर्नुपर्छ कि दाजु। यो महासङ्घले गर्नुपर्छ। मजदुर मृत्यु भइरहेको छ, खेलबाड भइरहेको छ, 24 लाख यातायात मजदुर छ रोडमा, तपाईँहरू चाहिँ शून्य भएर बस्नु भएको छ। आज नेपाल सरकारलाई कर तिर्ने कर्मचारी चाहिँ यातायात म नेपाल ट्रेड महासङ्घको चाहिँ यहाँको अध्यक्ष भएको हिसाबले मैले हजुरहरूलाई प्रश्न पारेँ, 24 लाख यातायात मजदुरले चाहिँ सिङ्गो चाहिँ 50% 80% मान्छेहरूको चाहिँ कर राज्यले चाहिँ यातायात व्यवसायले तिरेको छ भने आज यातायात व्यवसाय दुईवटा हुँदा छानबिन समिति किन ढिलाइ
खोजी कार्य गरिरहनु भएको छ। अब यो विषयमा भनौँ न, यहीँको विषयमा।
ल
भयो?
यो बारेमा
अहिले इन्ट्रेक्सन हुँदैछ क्या, इन्ट्रेक्सन
तपाईँलाई धन्यवाद,
छलफल गरौँ।
होइन, रियाक्सन हुनुपर्ने हुन्छ नि त।
प्रोग्राम छ,
धन्यवाद।
ठिक छ, ठिक छ, त्यो बारेमा
नेपाल सरकारले
हाम्रो मजदुर मरेको छैन,
इन्ट्रेक्सन प्रोग्राम छ भनेको।
सुन्नु न एकछिन,
आज बिरालो मरेको बराबर
तपाईँ सुन्नु न,
एकछिन तपाईँ के बुझ्नुभयो?
छैन के।
तपाईँलाई धन्यवाद। नेपाल सरकारले चाहिँ असाध्यै ठुलो अहिले नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ र तिनटै मजदुर ट्रेड युनियन संयुक्त रूपमा इनिसिएसन लिएर गृह मन्त्रालयले जुन किसिमको सुरुदेखि 28 गतेदेखि नै सामान्य चाहिँ के अरे श्रीमान गृह सचिवज्यूकै कार्यकक्षमा सबै हामीलाई बोलाएर जो छलफल भयो र हामीले आवाज उठायौँ।
अहिले उहाँहरूको विषयमा हुन्छ नि, उहाँ किन आउनुभयो त भन्ने हुन्छ।
महासङ्घले विज्ञप्ति, तिनटै मजदुर ट्रेड युनियनले विज्ञप्ति फालेका छन्, राज्यको गम्भीर ध्यान आकर्षण भएको छ। र अस्ति भर्खरै तपाईँले थाहा पाउनुभयो 29 गते गृह सचिवज्यू, नेपाल प्रहरीका आइजी साहबहरू र सशस्त्रका दुईटै आइजी साहबहरू सबै यहाँको स्थानीय प्रशासन सबै हामी यहाँ आएर यही ठाउँमा आएर म महासङ्घको वरिष्ठ उपाध्यक्ष सरोज चिटौला म चिन्नुहुन्छ, त्यस कारणले यही फिल्डमा आएर यहाँको ध्यान आकर्षण गराएको छौँ।
मैले चिन्छु राम्रो दाजुहरूलाई।
र नेपाल सरकारले अहिले भर्खरै बहाली भएको चाहिँ माननीय गृहमन्त्री रमेश लेखकज्यूले चाहिँ जो कमिटी चाहिँ गृह मन्त्रालयको सहसचिव छवि
आएको भनेर प्रारम्भिक रूपमा आएको होइन हामी। ल अहिले
त्यो पछि गर्दा हुन्छ के, अहिले धेरै कुराहरू छ।
रिजालज्यूको संयोजकत्वमा जो कमिटी बनाएको छ त्यही कमिटी मार्फत यसको अध्ययनको लागि आएका छौँ। अरू सबै कुरा अध्ययनपछि आउँछ र अहिले केही समयपछि बैठक बस्दैछ।
अहिले सुरुमा
हस्,
परिचय मात्रै गराए।
त्यसमा त्यो पानी जम्मा भएर म एकैचोटि त्यो पहिरो आएको।
तपाईँ घर कहाँ हो?
मेरो बाह्र, मेरो संसार मन्सुर एन्जलमा
के नाम तपाईँको? कुन गाडीमा छ तपाईँको? एन्जलमा। के नाम हो तपाईँको?
रैफुल आलम स्वास्थ्यकर्मी हो सर।
ए तपाईँको मान्छे।
हजुर, त्यो जापान जानको लागि इक्जाम दिन गइरहेको थिएँ मेरो भाइ।
ए हजुर,
ए
त्यो लेडिज
एउटा महिला, एउटा बहिनी पनि छ।
बहिनी।
कति दिनदेखि तपाईँ यहाँ आउनुभयो?
म सुरुदेखि छु
सुरुदेखि नै हुनुहुन्छ उहाँ पनि हामीसँगै हुनुहुन्छ।
अहिले हामीले जो पहल गरिरहेको छौँ सरकारले, हामीले पहल गरिरहेको छौँ, कस्तो लाग्यो तपाईँलाई पहल गर्नु?
सर। अब आजदेखि त गाडी जुन दिन खस्छ नि सर, त्यही दिन यो एक्सन लिनु पर्ने कुरा हो सर।
सरोज दाई अस्ति पनि आउनुभएको हो नि,
एन्जलको साहु उहाँ नि
अस्ति
सँगै हामीहरू छौँ सर।
थाहा छ नि त उहाँलाई सुरुदेखि मलाई फलो गर्नुभएको छ।
सुरुदेखि नै सरोज दाईसँगै नै हामी आइरहनु भएको अस्ति।
उहाँको आफ्नै माइलो भाइ बित्या छ होइन,
सर अब भाइ त बितिसक्यो, अब जापान जाने पनि उसको सपना त्यो बहिनीको र भाइको गयो। अब जसरी पनि हाम्रो लास दिइदिनु पऱ्यो सर।
के भन्नुहुन्छ सरकारलाई तपाईँ?
म सरकारलाई यो भन्छु सर कि जे जसरी भयो भने जति बल लगाउनु पर्ने, जति सुरक्षा कर्मी दाईहरूलाई लगाउनु पर्ने या जे जुन टेक्निकल ल्याउनु पर्ने यहाँ ल्याएर त्यो बसलाई निकालेर यदि बस पाएन भने हाम्रो भाइले दायित्व सर दिनु पऱ्यो त।
अरू भन्दा नि सरले के गरिदिनु,
नेपाल सरकारलाई त्यो मेरो भाइले दिनु पऱ्यो।
अरू भन्दा नि सरले हजुरले के गरिदिनु पऱ्यो भने जुन गाडी घटेको जुन ठाउँबाट त्यो डिभाइडर सर, जुन डिभाइडर भाँचेको छ त्यसको सिधा हजुरले चेक गरिदिनु पऱ्यो।
भीमजी, दिपकजी आउनु,
हामीलाई अहिलेसम्म हो केही छ भने गाडी त्यही छ।
किरणजी आउनु।
त्यहाँबाट पहिलो दिन हुक हानेर हेर्दाखेरि पर्जा निक्ल्यो सर, गाडीको पर्दा एन्जल बसको पर्जा निक्ल्यो, बल्लबाट
ए
एउटा पट्टि पनि निस्क्यो।
अड्केर पर्जा र हाफ पेन्ट निक्ल्यो। त्यसपछिको त्यहाँबाट चाहिँ त्यो घुमाउने छ भने त्यहाँ चेक भएर तल भयो। त्यसको सिधै हाम्रो अहिलेसम्म नि होप छ, गाडी त्यही छ, गाडीभित्रै हाम्रा पेसेन्जरहरू पनि छन्, हाम्रा भाइहरू पनि छन्, सबै त्यही छन्। अब हजुरहरूले हाम्रो भाइको लास, पेसेन्जरको लास, गाडीको क्षतिपूर्तिदेखि लिएर हामीलाई चाहिँ त्यो राहत दिनु पऱ्यो। कमसेकम मान्छे त मरेर गइसक्यो, कमसेकम लास पाउनु पऱ्यो सर। हामीसँग केही छैन, अब रहेन, हामीसँग केही पनि रहेन, गाडी पनि रहेन, पेसेन्जर पनि रहेनन्, भाइ पनि रहेन, केही पनि रहेन, हाम्रो सन्तानमा केही पनि रहेन। हजुरले त्यो गाडीको सिधा एकफेरि राम्रोसँग चेक गराइदिनु पऱ्यो, हाम्रो त्यही हो हजुर।
साहुजीको भनाइ छ कि हाम्रो गाडी यहीँ छ भनेर।
अब सरोज दाईले हामीलाई अस्तिदेखि आएर सबै यहाँ साथ दिइरहनु भएको छ, दुईचोटि तिनचोटि यहाँ आइसक्नुभयो सरोज दाई, हाम्रो लागि धेरै उहाँले सहयोग गर्नुभएको छ। हजुरले अब त्यति गरिदिनु पऱ्यो। गाडी सिधा हाम्रो अहिलेसम्म नि होप छ कि गाडी त्यही भित्र छ, त्यसको सिधा चेक गराउनु पऱ्यो सर एकचोटि।
अनि सरहरू त्यहाँ उच्च कमिटी आउनु भएको छ सर। अनि त्यो सरहरूसँग हात जोडेर मेरो बिन्ती के छ सर कि कम्तीमा अब त बित्ने मान्छेहरू बितिसक्यो, जुन सर त्यो ठाउँ ठाउँमा जुन बडीहरू पाइरहेछ त्यसलाई जुन चितवनमा ल्याएर राखिरहेछ, राख्ने ठाउँमा त्यहाँ सर केही व्यवस्थित छैन। त्यहाँ छिर्ने बित्तिकै पुरै खुट्टासम्म यहाँसम्म सर त्यो किरा चढी गइरहेछ हाम्रै जिउमाथि, लासमा पुरै कीटाणु छ सर।
किरा चढेको छ, अब लास छिर्न पनि मुस्किल छ,
त्यसलाई सर व्यवस्थित पारिदिनु पऱ्यो। जो आफन्त पनि चिन्न गइरहेछ भने त्यसलाई अलिक सहज हो सर, जो चिन्न भित्र छिरिरहेछ ऊ आफै डराइ गइरहेछ।
गृह मन्त्रालयको जो अहिले कमिटी बन्यो, सर संयोजक बनाएको छ गृह मन्त्रालयको सहसचिव छवि रिजाल सरको टिम सबै आउनु भएको छ नि होइन, नेपाल प्रहरी हेडक्वार्टरबाट सशस्त्रबाट आउनु भएको छ।
हजुर सर, त्यही सरलाई पहल गरेको छ। हजुर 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 हजुर
यसैको लागि तपाईँहरूको समस्या र हामी पनि यहाँ त हामी पनि पीडित हौँ होइन, हाम्रो पनि सवारी साधन चालकहरू यात्रु तपाईँ हाम्रा हुन् नि त, ती सबैको प्रशासन भएको सबै किसिमको इक्विपमेन्टहरू अब अधिकतम प्रयास गर्न कोसिस सरकारले गरिरहेको छ।
हजुर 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 सर,
त्यस कारण मैले भने नि गृहमन्त्री रमेश लेखकज्यू आउने बित्तिकै जो कमिटी बनाएर निर्णय गरेको छ त्यो निर्णयपछि हामी फेरि यो टिम आज आएको छौँ। म यातायात व्यवसायीको नेतृत्व गर्ने मजदुर ट्रेड युनियनका यी तिनटै नेता आएका छन्, चालकहरू सबै सहचालक तिन तिनवटा छवटा त हाम्रो गए त्यहाँ अस्ति 7जना मान्छे त हाम्रो पनि त्यो मजदुरै बितेका छन् होइन। साउको कुरा सुनिहाल्नुभयो। अर्को के भन्छ गौरको के भन्छ के अरे गणपतिको दिनेशजी ऊ पनि भावविह्वल छन्, उनका पनि सबै खतम भएको छ।
गणपति
र एउटा कुरा के हो भने यसपटक यो दुईवटा बस एकैचोटि त्रिशुलीमा खसेको इतिहास पहिलोचोटि हो र गृह मन्त्रालयले यति हाई लेभलको कमिटी बनाएको यो पनि पहिलोचोटि हो।
पहिलोचोटि हो सर,
त्यस कारणले हामी मजदुर ट्रेड युनियन, तपाईँ जनता, हामी सबै यात्रुका पीडित, हामी सबैले सकारात्मक रहौँ। किन सुरक्षा निकाय हाम्रो त कुरा के हो भने देशमा जुन किसिमको प्रविधि चाहिन्थ्यो नि त्यो प्रविधि भएन, साधन स्रोतको कमीको कारणले गर्दा आज कर्मचारी निकायले के गर्ने, जे साधन स्रोत छ त्यही गर्ने, सरकारले ल्याइदिएन।
त्यो प्रविधि छैन। अब हाम्रो सुरक्षा दाहिनेहरूनिर पनि नेपाल सेना, नेपाली सेना र एपिएफ सशस्त्र प्रहरी उहाँहरू त टेक्निकल सामानहरू छैन नि भित्र खोज्ने खाले, त्यस्तो उपलब्ध गराइदिनु पर्यो सरकारले पनि।
दुःख चाहिँ यो आज 6 दिनसम्म पनि 6 दिनसम्म आज सवारी साधन लास नपाउनु दुर्भाग्य छ। तर के भन्छ भने यो टिम जो आएको छ सिरियसली गृह मन्त्रालयले होइन, मैले भनिहालेँ गृह मन्त्रालयको सचिवज्यू स्वयं आउनुभयो, आइसाब दुइटै आइसाब आउनुभयो होइन, यहाँको प्रशासनले यहाँको सञ्चारकर्मीले ठुलो साथ दिएको छ, हामीलाई हौसला भएको छ। त्यसकारण पनि यो टिम चाहिँ एकदम आएको
होइन ठिकै छ सर। अब जस्तो कि मान्नु अब दुईवटा गाडी खसे इतिहासमा पहिलोचोटि सरले भन्दै हुनुहुन्छ, मान्नु आउने दिनमा पनि यस्तो घटनाहरू हुनसक्छ, नहुने कुरा होइन।
हो, त्यही अध्ययनको लागि नै
तर पनि नेपाल सरकारसँग मेरो गुहार छ र हात जोडेर गर्न बिन्ती छ सर कि तपाईँहरू प्रहरी दाईहरूले पनि यस्तो यस्तो टेक्निकल सामानहरू ल्याइदिनु पर्यो बाहिरबाट, जुन देशबाट मगाउनुपर्छ, गभर्मेन्टको पैसाले मगाउनु पर्ने, हाम्रो ट्याक्स तिरेको पैसाले मगाउनु पर्ने, त्यो पैसाले उहाँहरूले पनि त्यो सामान उपलब्ध गराइदिनु पर्यो कि उहाँहरूले पनि सहज होस्। अब उहाँहरूले केही सामानै छैन प्रहरी दाईहरूनिर, मात्रै बाँस लिएर खोज्दै हुनुहुन्छ।
काम गरिने पनि सहज होस्।
अब केही सामान भए पो त उहाँ खोज्नुहुन्छ नि, त्यहीले खोज्नु।
बिचरा जे सामान छ त्यहीबाट खोज्ने त हो नि बिचरा उहाँहरूले, प्रहरीले के गर्ने?
उहाँहरूले त एकदम धेरै प्रयास छ नि प्रहरीको।
नेपाली सेना भयो, शस्त्र भयो, नेपाल पुलिसलाई त मैले त एउटा सलोट गर्छु,
हजुर सलुट
सरले ध्यान
सलोट गर्नु, तपाईँ हामीले
त
आकर्षण गराइदिनु पऱ्यो,
सलोट
सर
त्यसभन्दा मुनि एकदम गाडी चेक गराइदिनु पऱ्यो,
गर्नुपर्छ। जे साधन स्रोत आयो सलोट हो उहाँहरूलाई,
हामीहरू पीडित पक्ष पनि उहाँलाई सल्युट
त्यसको सिधा गाडी चेक गराइदिनु पऱ्यो
सलोट गर्नु
गर्छौँ सबैले।
हजुरले। त्यति चाहिँ हाम्रो
होइन, हौसला दिउँ,
तर सर यसमा पनि त्यो बङ्गलादेशको नत्र नभए इन्डियाको टिम त
मनमा रहिरहेको छ।
ल्याउनु पर्यो। हाम्रो जोरदार माग पनि त्यही छ, छिटो गाडी पाउनु पर्यो, शवहरू पाउनु पर्यो भन्ने कुरा नै हो।
बोलाइदिनु पर्यो नि सर।
गाडी चाहिँ हजुरको सिधा त्यसको मुनि दुईवटा ढुङ्गाको बिचमा हाम्रो गाडी त्यहीँ छ।
सरसँग एउटा अनुरोध छ कि सर यो जुन बङ्गलादेशमा गोताखोर टिम छ त्यो नत्र इन्डियाबाट त्यो टोली मगाइदिनु पर्यो सर।
एक फेरि हजुरले राम्रोसँग त्यहाँ पनि रहेछ भने त्यसपछि अलिकति मनमा नि हुन्छ। गाडीभित्रै पेसेन्जर सबै त्यहीँ छ, गाडी पनि त्यहीँ छ भने चाहिँ हामीलाई ऊ भइरहेको छ।
तपाईँ स्वरोजगार आफै कमाएर गाडी किने भने तपाईँ
गाडी किनेर घर जग्गा राखेर गाडी किनेको, गाडी पनि छैन, भाइ पनि छैन, त्यत्रो पेसेन्जर पनि छैन सर। हामी त रोडको रोड 6 दिनदेखि न एक बोतल पानीको सहायता हामीले कहीँबाट पाएको छौँ। हामी रोडको रोड बसिरहेको छौँ। दाइ आउनु पऱ्यो, कति हेल्प अस्तिदेखि हामीलाई अलिकति सहानुभूति पाइरहेको छौँ हामीले दाइको, सरोज दाइबाट।
ठिक छ। यो हाम्रो पहल कदमीले नै सरकारले यति यति ठुलो पहल कदमी लिएको छ। यसलाई अब प्राकृतिक प्रकोप हो होइन, तपाईँ हामी सबै लाग्नुपर्छ सकारात्मक ढङ्गले, पोजिटिभ हौँ होइन। यहाँ न सरकारले साधन स्रोत अब चाहिँ ल्याउनु पर्छ भन्ने चाहिँ त्यो चाहिँ खोल्यो के, यो चाहिँ ध्यान हामीले गराएको गराइछौँ होइन। मजदुर ट्रेड युनियनहरूले
सर जस्तो अब हामी आज आइपुग्यो यहाँ होइन, हामीले आज यो स्थलगतमा चाहिँ के के काम गर्छौँ, कसरी हामी अनुसन्धान प्रक्रिया चाहिँ अगाडि बढाउँछौँ?
जुन घटना घट्यो त्यो घटनास्थलमा हामी अहिले छौँ र अझै उहाँले भन्नुभयो जस्तै हामी चाहिँ गाडी खसेको ठाउँबाट पनि अझै नजिकबाट पनि हामी हेर्छौँ। हुन त अब हामीभन्दा पनि योभन्दा पहिला यहाँको सुरक्षाकर्मीले यहाँका तत्काल राहतमा उद्धारमा खटिने साथीहरूले धेरै काम गरिसक्नु भएको छ। अझै पनि असन्तुष्टि के भन्दाखेरि मान्छे जीवित नभए पनि मृतकको मात्रै भए पनि लास प्राप्त स्वाभाविक नै हो, त्यसलाई हामीले एकदम सहज ढङ्गमा लिएका छौँ। र यो जुन अकल्पनीय र एकदम दुर्भाग्यपूर्ण घटना भयो, यसका प्रति चाहिँ गृह मन्त्रालय नेपाल सरकार खेद प्रकट गर्दछ, एकदम दुःख व्यक्त गर्दछ। र आगामी दिनमा यस्ता खालका घटनाहरू के गर्दाखेरि नदोहोरिने हुन्छ, यस्ता खालका घटनाहरूको पुनरावृत्तिलाई कसरी रोक्न सकिन्छ भन्ने विषयमा पनि हामीले हेर्छौँ। र गाडी खसेकै पोइन्टमा पनि हामीले अहिले हेर्छौँ। त्यसपछि माथिबाट जुन लेदो आएको, डेब्रिस आएको भनिएको छ, माथि पनि हामी कहाँसम्म सम्भव हुन्छ माथि पनि गएर हेर्छौँ। त्यसमा नेपाल सरकार भौतिक योजना तथा यातायात मन्त्रालयले पनि एउटा कार्यदल गठन गरेको छ। भौतिकको पनि डी साहब हुनुहुन्छ, सडक निर्माण गर्ने निकायको डी साहब हुनुहुन्छ, यो कार्यदलमा हुनुहुन्छ। हामी त्यो सडकभन्दा माथिको ठाउँ जहाँबाट लेदो बगेको भनिएको छ त्यो पनि हेर्छौँ। र त्यसको साथसाथै तपाईँहरू मृतकका आफन्तहरूसँग पनि हामीले इन्टरेक्सन गर्छौँ। उहाँले जुन शव चाहिँ कुहिएको कुरा गर्नुभयो त्यो चाहिँ त्यो शवगृहलाई व्यवस्थित गर्नु पर्यो। अस्पतालले, जिल्ला प्रहरी कार्यालयले आपसमा समन्वय गरेर गर्दा त्यो गरिहाल्नु पर्यो।
गर्नु पर्यो।
त्यस्तो छ भनेदेखि तपाईँहरूले ध्यान दिनुहोला। अरू कुराहरू सरकारले कानुन बमोजिम गर्नुपर्ने कुरामा कुनै कसर राख्दैन र सबभन्दा पहिला चाहिँ हामीले यसको घटनाको कारण चाहिँ हामीले पहिचान गर्न चाहिँ हामीले जोड दिन्छौँ। यो कार्यदलको मूलभूत उद्देश्य भनेको घटना कसरी घट्यो, कसको कमी कमजोरी हो, यसमा सडक विभागको कमजोरी छ कि अथवा चाहिँ सवारी चालकहरूको लापरवाही देखिन्छ कि सवारी साधनहरूको कमजोरी छ कि, सवारी साधनहरूको पनि मैले कुरा गरिसकेको छु। त्यसको प्राविधिक हिसाबले त्यसको जाँचपास गर्नुपर्ने, नवीकरण गर्नुपर्ने लगायतका कुराहरू भएको छ कि छैन ती कुराहरू पनि हामीले हेर्छौँ। र आगामी दिनमा यस्ता घटनाहरू नदोहोरिनको लागि के गर्न सकिन्छ र यसरी मृतक र मृतक बेपत्ता भएकाहरूलाई के कसरी राहत दिन सकिन्छ भन्ने विषय पनि हामीले हेर्छौँ।
सर, जस्तो यो सहायक मार्ग चाहिँ यो मात्रै होइन, धेरै सहायक मार्गहरू छन् होइन, यो राजमार्गको माथिपट्टि गएका होइन, ती मार्गहरूबाट चाहिँ पहिरो झरिराखेको देखिएको छ।
हामीले
यो पहिरोको स्रोत चाहिँ सहायक मार्ग देखिएको छ। तपाईँहरूले चाहिँ यही बाटोको मात्रै अनुगमन गर्नुहुन्छ कि अन्तको सहायक मार्गहरूको?
होइन, अहिले हामीले सबभन्दा बढी दुखेको हुनाले जहाँ बढी दुखेको छ त्यसैको हामीले हेर्छौँ। त्यसको साथसाथै यस्ता प्रकृतिका अरू खोल्साहरू खोलाहरू जहाँ छन् त्यस्ता हाई रिस्क पोइन्टहरू पनि हामीले पहिचान गर्ने प्रयास गर्छौँ।
अब सरहरू आउनु भएको छ यहाँ
हामीले प्रतिवेदन कहिलेसम्म तयार पार्छौँ या के गर्छौँ हामी?
10 दिनको कार्यदेश छ हामीले।
10 दिनको कार्यादेश छ सर।
सीमा टाइम चाहिँ 10 दिन।
अब हामीलाई आश्वासन हजुरहरू दिनुहुन्छ, कति दिनमा त्यो गाडी र त्यो लासहरू कति दिनभित्र तपाईँहरू आफ्नो प्रयासले उपलब्ध गराउन सक्नुहुन्छ सर?
हामीले राज्यका सम्भव भएसम्मका सबै संयन्त्र परिचालन गरेका छौँ। तपाईँहरूलाई थाहा नै छ, थाहा छ, तपाईँलाई धेरै कुरा थाहा नै छ होइन। त्यसबाहेक हामीले भारत सरकार सँग पनि हामीले समन्वय गरिरहेछौँ। यहाँबाट गएका लासहरू चाहिँ इन्डियामा पुग्ने भएको हुनाले उता पनि हामीले समन्वय गरिरहेका छौँ र तपाईँले भनेको जस्तै अझ गोताखोर मगाउनु पर्ने स्थिति हो भने पनि त्यसमा हामीले चाहिँ समन्वय गरेर गर्छौँ।
कहिलेसम्म मगाउनुहुन्छ तपाईँहरू?
होइन, पत्राचार प्रोसेस सुरु भइसकेको छ।
कहिलेसम्म नेपाल झिकाउनुहुन्छ?
त्यो ठ्याक्कै डेट त मैले भन्न सकिनँ, प्रक्रिया सुरु भइसकेको छ।
सर यस्तो यस्तो केसमा त गोताखोरले जो सरले भन्नुभयो कि हामीहरू गोताखोर टिम आउनु पर्ने भयो, हामीहरू प्रोसेस चलाइसकेका छौँ सर। यस्तो यस्तो कन्डिसनमा त नेपाल सरकारले जुन सरकार बनाउन व्यस्त थिएन त्यसलाई स्थगित गरेर सर पहिले यस्तो यस्तो आएर उद्धार गरिदिनु पर्थ्यो सर।
होइन, त्यो प्रश्न मसँग सोध्ने प्रश्न होइन है, त्यो राजनीतिक प्रश्न हो।
जुन सिओ सर आउनुभएको थियो प्राधिकरणको अनिल सर,
पानीबाट आउँदैन भन्ने कुरा
त्यो बिचबाट आउँदैन, त्यो बिचमा चाहिँ
गाडी यता यता
माथि गाडी जान्छ,
माथि गाडी जान्छ
यही त हो बाटो।
यो चाहिँ दर्शकहरू, यो चाहिँ घटनास्थल हो र घटनास्थल नजिकै रहेको यो चाहिँ झलुङ्गे पुलमा छौँ। यो माथिबाट चाहिँ यो डाँडाबाट पहिरो झरेको होले अनि सवारी साधन चाहिँ दुईवटा यात्रुवाहक बस यसरी नदीमा हरायो, नदीमा बगायो र यसैको विषयमा अध्ययन गर्न एउटा कार्यदल बनेको थियो। त्यो कार्यदल अहिले चाहिँ स्थलगत यो निरीक्षण स्थलगत अध्ययनमा छन्।